मुभ अन हुनुपर्छ, अगाडि बढ्नुपर्छ।
धेरै गाह्रो भयो है कुनै समय
भयो, अब गाह्रो त अभियस भइहाल्छ नि त यार। तपाईँलाई तपाईँको कोही छुट्यो अब गाह्रो हुँदैन, गाह्रो हुन्छ नि भाइ। अब कस्तो हो भन्दाखेरि
होइन,
मैले गरेछु कि छैन तपाईँलाई थाहा छैन।
त्यो त नभनौँ न, त्यो त फिल्मको कुरा त नभनौँ, तर हजुरलाई अर्थ चाहिँ के रहेछ
त्यही विश्वासलाई घात गर्ने।
घात गर्नु कोही पनि छुटेको जस्तो लाग्दैन मलाई त, नामै छैन दाइ।
लाइफबाट? नामै छैन।
इफ मेरो जिन्दगीमा हेर्नु है, म भन्छु मेरो लाइफमा हुनु थियो भने मैसँग अझैसम्म हुन्थ्यो क्या।
सम पोइन्ट यत्रो जिन्दगी बाँचिसक्यो, काहीँ न काहीँ कतै न कतै त्यो सबै एक्सपिरियन्सहरू डेफिनेटली त्योबाट कोही पनि हामी वञ्चित भएको छैनौँ जस्तो लाग्छ होइन।
छैन, सबैले भोगेको छ सधैँ सबैले।
सो हजुर डेफिनेटली
आफूले माया गरेको मान्छे आफूबाट टाढा जानु भनेको त अबि कस्तो ठुलो कुरा होइन। सो नराम्रो लागिहाल्छ नि त, अभियसली ह्युमन बिङ हो, गाह्रो हुन्छ होइन। बट then गाह्रो हुन्छ यो हुन्छ भने पनि अब
अभियसली त्यो पनि वान अफ the reason त हो। मेरो को एक्टर मैले सोद्धाखेरि नै सृष्टि, करिश्मा, महेश दाई सबै चिज हुँदाखेरि त अभियसली मलाई उहाँहरू अलरेडी प्रुभ गरिसक्नु भएको छ उहाँहरूको क्राफ्टमा होइन। मुभीको जनरा नै सस्पेन्स भएको भएर के थाहा हामीले त्यो
अब त्यो कसरी क्वेसन गर्ने भन्नुभयो क्या एक्ज्याक्टली
त्यो पनि सस्पेन्स नै
चिजहरू
लुकाएर
रह्यो।
सस्पेन्सै रह्यो।
राखिरहेको छ।
फिल्ममा जस्तै सिनेमा चलाउनुपर्छ भन्ने
बिहे गर्ने उमेर मलाई लागिरहेको थियो।
झन् त्यस्तो स्टोरी देखेपछि त झन् मन लाग्दैन होला।
झन् मन गर्ने लाग्दैन।
बिहे गर्ने खोज्नु भएको कि के हो यो क्वेसन जोडेर मैले जोडिहालेँ।
होइन, त्यो जुन कुराहरू आयो त्यो सबै के अरे ट्रु थिएन, गलत थियो।
गलत हुन् भनौँ न।
तर बिहे गर्ने इच्छा त मलाई पहिल्यैदेखि बिहे गर्ने, आफ्नो परिवार होस् अनि एउटा सानो परिवार बनाऊँ, एउटा फ्यामिली माया भन्ने कुराहरू त I think हामी सबैलाई, तपाईँलाई पनि लाग्छ होला, मलाई पनि होइन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
चलचित्रको दौरानमा, चलचित्र नै चलचित्रको दौरानमा अर्को एउटा चलचित्र आउँदैछ 1155। अब पछिल्लो समय यो चलचित्रलाई यसरी पनि बुझिन थालेको छ कि 11 करोड 55 लाख कमाउँदैछ यो 1155ले भन्ने सुनिन्छ।
ओ वाउ।
11 करोड मात्रै,
नयाँहरू हुनुहुन्छ, यहीँबाट सुरुवात गरेँ, कतिको अपेक्षा गर्नुभएको छ यतिको कमाउनलाई चाहिँ?
हामी त 11 करोडभन्दा माथिको गरेको छौँ होइन। त्यो अब हामीले सक्दो गरिसकेको छौँ। सो अब सबै चिज हाम्रो अडियन्समै छ, उहाँहरूले कसरी लिनुहुन्छ। अनि जहाँसम्म अहिलेसम्मको रेस्पोन्स, टिजर, ट्रेलर र गीतको रेस्पोन्स अनुसार चाहिँ हामी चाहिँ एकदमै धेरै आशावादी चाहिँ छौँ।
सृष्टिजी, अब विभिन्न विधाको फिल्महरू चलचित्रहरू गरिसक्नु भएको छ होइन, अब कहिले मिसिङ लिएर आउनुहुन्छ, कहिले अन्य लिएर आउनुहुन्छ चलचित्रहरू, अहिले चाहिँ नम्बर लिएर आउनुभयो क्या। अब त्यो चलचित्रहरू फापेन मलाई अथवा राम्रो भएन, सोचे जस्तो भएन, भनौँ न इन्कम व्यावसायिक रूपमा पनि राम्रो जस्तो कमाइ भएन भनेर चाहिँ नम्बर लिएर आउनुभएको। मैले अघि नै भने नि 11 करोड 55 लाख, अब चाहिँ नम्बरबाटै जाउँ भनेर ल्याउनु भएको यो फिल्म के हो?
तपाईँको मुखमा लड्डु पेडा
दुध भात।
घिउ, चिनी, सक्खर।
दुध भात सबै। होइन, नम्बर त अब हाम्रो डिरेक्टर दाईहरूले नै सोच्नु भएको हो, अनि मैले कहाँ सोच्ने।
के सोच्नुभयो 1155 भन्ने बित्तिकै? ल एउटा फिल्म गर्दैछु 1155, यो गरेको नाम आउँदैछ, गर्ने त भन्दा त अफर आयो नि, तपाईँले के सोचेर जोके गर्ने भन्नुभयो?
मलाई त त्यो आफैलाई पनि मलाई यो मर्डर मिस्ट्री थ्रिलर जनर मनपर्छ कि, अनि पढ्दाखेरि चाहिँ नि जुन एउटा थ्रिल एक्साइटमेन्ट अनि यसपछि के हुन्छ यसपछि के हुन्छ भनेर एकैचोटिमा मैले पढेँ।
सरी।
अनि त्यसमाथि मेरो क्यारेक्टर पनि मेरो लागि अलिक फरक खालको क्यारेक्टर थियो, अनि भनौँ न यस्तो क्यारेक्टरमा मैले कहिले पनि काम गर्न पाएको थिएन, अनि त्यो भएर पनि हो। हजुर।
करिश्माजी, हजुरलाई चाहिँ के हेर्नुभयो 1155मा र यसमा आउनुभयो, लिएर आउनुभयो?
त्यही नै हो दिदीले भनेको जस्तो एकदमै डिफ्रेन्ट छ मुभी होइन थ्रु आउट, किनभने नेपालमा धेरै जस्तो मर्डर मिस्ट्रीहरू, थ्रिलर मुभिजहरू बन्दैन नि त। अनि यो खालको जनरको मुभी बन्नु अनि हाम्रो सबैजनाको क्यारेक्टर it's completely different क्या, आफ्नो रेगुलर लाइफ भन्दा पनि एकदम डिफ्रेन्ट क्यारेक्टर थियो। सो एकदमै च्यालेन्जिङ क्यारेक्टर भएको भएर why not भनेर चाहिँ त्यसरी आएको हो।
ओके, अब चलचित्रको नाम पछाडि एउटा सब टाइटल छ क्या, do not trust anyone होइन, कसरी ट्रस्ट गर्नुभयो त यो टिमसँग चाहिँ?
उहाँहरूको कामलाई लिएर डेडिकेसन देखेर चाहिँ ट्रस्ट गरेँ। अब यो अब हामी do not trust भनेको चाहिँ क्यारेक्टरलाई do not trust भनिएको हो होइन, टिमलाई होइन। टिम त they are very specific about के गर्ने के नगर्ने हुन्छ नि। सो त्यो खालको डेडिकेसन काममा देखेपछि चाहिँ काम गर्न गरम गरम लाग्ने रहेछ क्या। सो त्यही नै हो।
ओके, यो टाइटलभित्र अहिले पर्सनली पनि अहिले केही केही कुराहरू गरौँला अथवा केही घुसाउँला होइन।
अब 11:55मा चाहिँ के छ त्यस्तो जुन दर्शकहरूले हेर्नै पर्छ तपाईँलाई चाहिँ?
डिफ्रेन्ट छ स्टोरी, के भन्छ सबैजनाको क्यारेक्टर डिफ्रेन्ट छ अनि उहाँहरूले अब रेगुलर नेपाली मुभी अरूहरू हेरेको भन्दा पनि भिन्न पाउनुहुन्छ क्या, सबै चिजलाई डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट माइन्डसेट बोकेर बनाइएको मुभी छ। सो I think उहाँहरूलाई इन्ट्रेस्टिङ लाग्छ। एन्ड हाम्रो नेपाली अडियन्स चाहिँ कस्तो हुन्छ भने इन्टरनेसनल मुभिजहरू यस्तो टाइपको मुभिजहरू धेरै हेर्नुहुन्छ नि त, सबैजनाले एकदम धेरै मन पराइदिनुहुन्छ अनि त्यही नेपाली टिमले गर्दाखेरि चाहिँ I think उहाँहरूलाई अझै धेरै मनपर्छ, because हामी सबैजनाले फेरि एकदम धेरै मेहनत पनि गरेको छौँ यो मुभीलाई लिएर, सो उहाँहरूलाई मनपर्छ होला I guess.
अब पहिलो काम अथवा जुन कुरा पनि लाइफमा हुने जुन कुरा पनि पहिलो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ क्या।
हजुर हजुर हजुर
सागर चाहिँ कतिको सागरमै अनुसार लिएर आउनुभएको छ फिल्मको लागि?
हजुर हजुर
हजुरले चाहिँ कतिको भनौँ न एउटा डेडिकेट कतिको छ? अभियसली डेडिकेट त हुन्छ नि, तर पनि एक्सपेक्टेसन चाहिँ हुन्छ नि, 11:55बाट आउनुभएको छ अथवा भनौँ एउटा ठुलो पर्दामा देखिँदै हुनुहुन्छ, त्यति धेरै अनुहार दर्शकहरूलाई चाहिँ नयाँ लाग्न सक्छ होइन।
या हजुर,
सो अब यो चलचित्रबाट चाहिँ कतिको एक्सपेक्टेसन राख्नुहुन्छ तपाईँले?
पक्कै पनि आशावादी नै छु, एकदमै एक्सपेक्टेड नै छु म। किन भन्दाखेरि मेरो जुन एउटा सपना थियो होइन, जुन फिल्म कलेजमा गएर पढिराख्दाखेरि फिल्म कलेज जानुभन्दा अगाडिदेखि जुन खालको एउटा सपना थियो, त्यो सपनाको नजिक नजिक पुगिरहेको क्षण महसुस गरिरहेको छु। अनि एकदम धेरै एक्साइटमेन्ट त ममा छ नै, तर सँगसँगै डर पनि छ, नर्भस पनि भइरहेको छु। मेरो पहिलो काम अडियन्सहरूले मन पराइदिनुहुन्छ कि हुँदैन होइन, जुन खालको अहिलेसम्म जतिपय चिजहरूमा मलाई हेर्नु भएको थियो, जति पनि मैले गरेको चिजहरू सानो सानो कलेज प्रोजेक्टहरूमा हेर्नु भएको थियो, त्यो हिसाबले उहाँहरूले मलाई गरेको जजमेन्ट अनुसार म फेरि त्यहाँ मिट हुन सक्छु कि सक्दिनँ नयाँ मेरो कामको थ्रु भन्ने खालको एउटा डर त छ। तर अभियसली त्यो सँगसँगै मैले सिकेको चिजहरू त अभियसली मैले एकदमै आफ्नो 100% दिएर गरेको छु। सो मलाई जहाँसम्म लाग्छ म एक्सपेक्टेड यो कुरामा चाहिँ छु कि मैले सिकेको चिजहरू चाहिँ पक्कै पनि आफू एकदमै पूर्ण रूपमा त्यहीँ भएर त्यहीँ आफूले गर्नुपर्ने चिजहरू चाहिँ त्यहाँ दिएको छु जस्तो लाग्छ। अनि कति राम्रो राम्रो रेस्पोन्सहरू आइराख्दाखेरि अब त्यो खालको एक्साइटमेन्ट थपिरहेछ, सँगसँगै डर पनि छ, मिक्स छ फिलिङ।
ओके, त्यही त। अब योभन्दा अगाडि किन आउनु भएन? कि उहाँहरू यति राम्रो राम्रो नायिकाहरूलाई नै कुर्नु भएको हो कि?
अभियसली त्यो पनि वान अफ the reason त हो। मेरो को एक्टर मैले सोद्धाखेरि नै सृष्टि, करिश्मा, महेश दाई सबै चिज हुँदाखेरि त अभियसली मलाई उहाँहरू अलरेडी प्रुभ गरिसक्नु भएको छ उहाँहरूको क्राफ्टमा होइन। अनि यत्रो अब्बल कलाकारहरूसँग काम गर्न पाउँदा त अझ धेरै इन्हान्स हुन्छ मेरो क्राफ्ट भन्ने त त्यो लोभ त पक्कै पनि थियो, ममा पनि थियो होइन, अभियसली किन झुट बोल्नु। त्यो सँगसँगै अनि एउटा टिम मलाई चाहिँ जुन खालको मलाई त्यो अलिकति डिफ्रेन्ट खालको जनराहरू त्यो पढिराख्दाखेरि आफूलाई एक्सप्लोर गरेको चिजहरूमा त्यो थ्रिलर, सस्पेन्स हुन्छ नि, मर्डर मिस्ट्री, अब सबै चिजहरू कम्बाइन्ड भयो नि त एउटै फर्ममा, एउटै फिल्ममा सबै चिजहरू पाइरहेको छु मैले। मेरै क्यारेक्टरको थ्रु पनि मेरो त्यो जर्नीमा पनि मैले भनौँ न सबै चिजहरू एक्सपिरियन्स गर्न पाएँ एउटै फिल्ममा। त्यो स्क्रिप्ट पढ्दाखेरि नै छर्लङ्ग क्लियरली नै थियो होइन। सो that यो चिजहरू त मैले मिस गर्नु हुँदैन होइन, म लिनुपर्छ भनेर म अडिसनकै प्रोसेसबाट अडिसन दिएर सबै त्यो त्यसरी नै म सेलेक्ट भएर आएको हो। एन्ड I think जे चिजहरू मैले सिलेक्ट गरेको छु त्यो चिजहरू तपाईँहरू अडियन्स सबैहरूलाई चाहिँ मन नै पर्छ होला।
ओके, भने जस्तो अब मिस नेपाल जस्तो मान्छे, यति राम्रो नायिका जस्तो मान्छेसँग काम गर्नुभएको छ होइन, कस्तो लाग्यो त यो एउटा नयाँ चलचित्रमा काम गर्दै गर्दाखेरि अथवा कुनै पनि कार्यक्रममा काम गर्दाखेरि चाहिँ कामलाई बढी प्राथमिकता दिइन्छ नै, तैपनि यतिको सुपरहिट कलाकारहरूसँग काम गर्दाखेरि चाहिँ ओके सोचेको भन्दा राम्रो भन्नुभयो कि अथवा कस्तो खालको पाउनुभयो नायिकाहरू चाहिँ?
हजुर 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 हजुर। फर्स्ट अफ अल त उहाँहरू मेरो लाइफमा आइदिनु भयो होइन। म लाइफमा एउटा मेरो हुन्छ नि पार्ट अफ फ्यामिली जसरी हामी सँगै छौँ अहिले। इच एन्ड एभ्री डे हरेक चिजहरू म उहाँहरूबाट सिकिरहेको हुन्छु, मैले जानेको चिजहरू पनि बुझाउने कोसिस गरिरहेको हुन्छु होइन। So obviously first of all त I am really proud and so much grateful, यस्तो दामी मान्छे, यस्तो गुड ह्युमनहरूसँग मेरो सङ्गत भयो भन्छन् नि, एकदमै सङ्गत गुनाको फल भनेर। अनि I think त्यो सङ्गत मैले जुन मान्छेहरूसँग गरिरहेको छु त्यो फल अभियसली यहाँहरू सबैले चाँडै नै देख्न पाउनुहुनेछ। या एकदमै ग्रेटफुल छु अलवेज। यो चिज चाहिँ हाम्रो 11:55को इन्टायर टिमलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अब सागरको लाइफमा गइसक्दाखेरि चाहिँ कस्तो पाउनुभयो सागरलाई सृष्टिले?
सागर एकदमै ट्यालेन्टेड छ, त्यो त डाउटै छैन होइन। अनि I think अर्को कुरा चाहिँ म भन्न चाहन्छु, उसले साइकोलोजीमा मेजर पनि गरिरहेको, मास्टर्स गरेको होइन। अनि त्यसपछि सो एकदमै नलेजेबल छ कि अब उसलाई चाहिँ साइकोलोजी पनि उसले to be a better actor हुनको लागि पनि वान अफ the reasons उसले चुज गराएको थियो कि ह्युमन बिहेभियर कसरी अझै बुझ्ने, सो that मैले मेरो क्यारेक्टर्स अझै भनौँ न विथ जस्टिस अनि थरोली मैले गर्न सकौँ भनेर। सो त्यो लेभल अफ डेडिकेसन र सिन्सेरिटी चाहिँ उमा देखेँ अनि यो हत्तपत्त देखिँदैन होइन। अनि मलाई चाहिँ एकदमै खुसी लागेको थियो, म आफै पनि इन्सपायर भएको छु त्यो कुराले गर्दाखेरि। अनि साँच्ची अनि कति धेरै भनौँ न उसको ज्ञान छ अब लाइफको बारेमा लिएर हुन्छ नि।
Thank you.
अनि व्यवहारिक हुने कुरामा उसको फ्यामिलीसँग उसले कसरी त्यो जुन एउटा उसको व्यवहारिकपन छ भनौँ न, त्यो सबै कुराहरू चाहिँ नि मलाई एकदमै ब्युटिफुल लागेको छ उसको बारेमा। अनि त्यसपछि एज एन एक्टर पनि उसले यस्तो राम्रो काम गरेको छ यो फिल्ममा। I think तपाईँहरू सबैजनाले देख्नुहुन्छ उसको काम। अब यत्तिकै उसले आएको पनि होइन, प्यासन थियो, उसले पढ्यो पनि, फिल्म मेकिङ एक्टिङ नै पढेरै आएको हो। सो एकदमै धेरै ऊ छ, लाइक क्लियर छ कि उसलाई I want to do this अनि यसको लागि यो यो गर्नुपर्छ, म सबै गर्छु भन्ने कुरा। अनि त्यो चाहिँ एकदमै मैले रिस्पेक्ट गर्छु उसको।
अब सिनेमा आउँदै गर्दाखेरि, सिनेमा लाग्दै गर्दाखेरि जोडीकै चर्चा हुन्छ क्या। अब यो 11:55मा त कसलाई जोडी भन्नु, के जोडी भन्नु, कसको चर्चा गर्नु भयो क्या? तपाईँको जोडी राम्रो सुहाएको छ कसरी भन्नु, अर्को ट्रेलर र टिजर हेर्दाखेरि त्यो सस्पेन्ड नै छ होइन।
हो, के थाहा तपाईँले फिल्ममा जोडी पाउनु पनि सक्नुहुन्छ होला।
करिश्माजी एक्ज्याक्टली अहिलेसम्म कुरा गर्दाखेरि जोडी आउनुभएको छ, ल राम्रो जोडी कतिको सुहाउँछ यो लाइफमा, लङ टर्मसम्म जान्छ जाँदैन, अथवा रियल लाइफमा रियलको जोडी चाहिँ रियलमा पुग्छ पुग्दैन भनेर क्वेसन गर्नुहुन्थ्यो क्या होइन।
या, तर हाम्रो मुभीको जन्डा नै सस्पेन्स भएको भएर के थाहा हामीले त्यो
अब त्यो कसरी क्वेसन गर्ने भन्ने भयो क्या।
त्यो पनि सस्पेन्स नै रह्यो।
चिजहरू सस्पेन्सै रह्यो।
लुकाएर राखिरहेको छ।
एक्ज्याक्टली मैले पनि त्यसो जस्तो फर्स्टमा चाहिँ लाग्छ नि, जस्तो मेरो फिल्म आउँदाखेरि चाहिँ जोडी सायद अन्तर्वार्ताहरू प्रमोसनमा हिँड्न पाएको हुन्थ्यो।
दाइ पानी ल्याइदिनु न,
उसलाई रुगा लगाइरहेछ कि।
लास्ट रुगा लगाएर मलाई यस्तो भइरहेछ।
होइन, केही फरक पर्दैन।
व्यक्तिगत जीवनमा अब शङ्का त्यो मान्छेसँग के भनौँ भइरहेको चिजको एउटा कन्फ्लिक्ट अनि त्यसले सिर्जना गरेको उसको फिलिङ, थट, त्यो चिजहरूले गर्दाखेरि कोही मान्छेहरूलाई हामीले जान अनजानमा शङ्का गरेर हुन्छौँ होइन। अब त्यो कतिपय हामीले आफ्नो सोचेको थटहरू ऊ इन रियल त्यस्तो नहुन पनि सक्छ, हुन पनि सक्छ। कति मान्छेहरूले प्रिटेन्ड गरेर जिन्दगी बाँचिरहेको हुन्छन्, अब त्यस्तो मान्छेहरूलाई शङ्का गर्दाखेरि हामी सफल त भइहाल्ला। कति मान्छेहरू इन रियल पनि त्यस्तै नै भएको चिजहरूलाई हामीले बुझ्दाखेरि शङ्का गर्दाखेरि हामी रङ हुन सक्छौँ। सो त्यो अब शङ्का कतिपय हिसाबले इन अ पोजिटिभ वेमा होइन, साँच्चीकै केही चिजहरूको के भन्छ त्यो अन्डरस्टुड लेभलमा पुग्नको लागि, कुनै पनि भइरहेको मिसअन्डरस्ट्यान्डिङहरूलाई क्लियर गर्नको लागि त्यो शङ्का भएको चिजहरू त I think राम्रो पनि हो। तर मोस्ट अफ the टाइममा चाहिँ हामी गलत कुराहरूमा धेरै शङ्का गरेर हुन्छौँ नि त, त्यो चिज चाहिँ राम्रो होइन।
एकदम राम्रो। करिश्माजी, शङ्का त पक्कै धेरै गरियो होला होइन?
हजुर, गर्दिनँ नि म शङ्का।
धेरै
तर शङ्का गर्नुपर्छ इन अ गुड वे चाहिँ।
हो नि, त्यही त, शङ्काले त शङ्का गरेर त नि एउटा सम्बन्धमा मजबुत हुन्छ जस्तो लाग्छ होइन।
या,
सो शङ्का गर्दाखेरि चाहिँ नराम्रो इम्प्याक्ट परेको केही छ?
सो इन्सिडेन्ट भनेर त धेरै छ इन्सिडेन्ट होइन, अब यहाँ कुरा के गर्नु त्यो बारेमा। बट then मलाई चाहिँ पर्सनली के लाग्छ भने पोजिटिभ होस् नेगेटिभली होस् शङ्का गर्नु नै किन पऱ्यो नि त, कि लाइक डिरेक्टली भनिदिँदा भइहाल्यो नि। लाइक यदि केही चिज चित्त बुझिरहेको छैन, केही चिज भइरहेछ भने डिरेक्टली कुरा गर्न is, conversation गर्न is better than rather than अब सिटिङ एक्लै अनि त्यस पछाडि थिङ्किङ अबाउट ला यसले यो गर्यो कि पोजिटिभ वेमै सोचे पनि वाइ किन सोच्नु, आफ्नो दिमागलाई किन धेरै टेन्सन दिनु भन्छ न। लाइक जाने अनि भर्बली कुरा गर्ने नि, मजाले कुरा गर्ने, यस्तो सुनेको थिएँ यो थियो हो क्लियर भइहाल्छ नि, हो भने गर होइन भने नगर, it's simple क्या। लाइफलाई एकदम त्यो कम्प्लिकेटेड अनि गन्जागोल गराउन नेसेसरी नै छैन क्या।
अनावश्यक शङ्काले लङ्का जलाउँछ क्या।
स्ट्रेट लङ्का चलाउनु त्यही भएर लाइक स्ट्रेट अप हुनु अनि स्ट्रेट हुनु नै ठिक हो जस्तो लाग्छ मलाई चाहिँ।
हो, ओके। सृष्टि, अब धेरै त्यति धेरै बोल्नुहुन्न तपाईँ भनेको त्यति बोल्नुहुन्न बोल्नुहुन्न होइन, तपाईँ अलिक स्वभाव नि धेरै बोलिहाल्नुपर्ने खालको स्वभाव देखिन्न क्या, त्यो पऱ्यो शङ्का गर्नु।
मैले ठ्याक्क करिश्माले भनेको कुरा कस्तो राम्रो लाग्यो। मैले पनि त्यही सोचिरहेको थिएँ कि कम्युनिकेसन मिसकम्युनिकेसन भएपछि नै हुने हो जस्तो लाग्छ। अनि कुनै पनि कुरा यस्तो होला उस्तो होला भन्ने कुरा ट्रुथ होइन नि त, त्यो जस्ट असम्सन हो। अनि इजिएस्ट थिङ भनेको कम्युनिकेसन, क्लियर कम्युनिकेसन गर्ने, यस्तो फिल भइरहेछ, अनेस्टी अनि क्लियर कम्युनिकेसन भएपछि I think त्यो हुँदैन।
या
तर सेइङ that of course हामी ह्युमन बिङ हो, त्यस्तो मोमेन्ट्सहरू भएको पनि हुनसक्छ, तर सिक्नुपर्ने सिकेको कुरा चाहिँ नि यही हो जस्तो लाग्छ उसले भने जस्तै।
त्यही हो, कन्भर्सेसन गर्न सक्दैन क्या अब अहिले झन् अब लाइक हुन्छ नि मान्छेहरू भर्बली गएर भन्यो भने ला मैले शङ्का गर्यो, मैले कुरा गर्दाखेरि पनि मैले शङ्का गर्यो सोचेर यस्तो सोच्ने हो कि भन्ने चाहिँ धेरै हुन्छ क्या अपोजिट।
हो या मान्छेहरूलाई मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब शङ्का गर्नु त एकदम सजिलो भयो नि त, लाइक बसेर यत्तिकै कुनै कुनामा बसेर थट्सहरू लिन त एकदम सजिलो भयो नि त।
या कन्भर्सेसन गर्नु चाहिँ it's difficult.
तर त्यहाँ पुगेर आफू नै प्रेजेन्ट हुँदै भएर बोलेर आफ्नो शब्दहरू आफ्नो भावनाहरू व्यक्त गर्न चाहिँ हामी त्यो कुराहरूमा खुम्चिरहेको हुन्छौँ। I think त्यो चिज भयो भने त अभियसली गर्नु पर्दैन, तर हामी गर्न चाहिँ गर्छौँ। हामी त्यत्तिको अनेस्ट पनि हुनुपर्छ कि सँगै मैले अघि त्यो कुराहरू भन्न सक्थेँ तर गरिरहेको हुन्छु त म बेला बेलामा होइन, तर त्यो चिजहरू म गरेपछि नै मात्र कम्युनिकेट गर्छु। फर्स्ट थट त आउँछ नि त।
ट्रेलरमा एकदम धेरै शङ्का गरिएको भएर यो क्वेसन आयो, एकदम राम्रो जवाब दिनुभयो, तर रियल लाइफमा यस्तो नहोला। अब ट्रेलरभित्र कुरा गर्दाखेरि श्रीमानको कुराहरू आएको छ होइन, विशेष गरी श्रीमान श्रीमतीको सम्बन्धको कुराहरू आएको छ।
हजुर
लागेन अब चाहिँ फिल्ममा जस्तै श्रीमती बनाउनुपर्छ भन्ने
बिहे गर्ने उमेर मलाई लागिरहेको थियो।
झन् त्यस्तो स्टोरी देखेपछि त झन् मन लाग्दैन होला।
झन् मन गर्न लाग्दैन।
के प्लान गर्नुभएको छ? अहिले त ब्याक टु ब्याक बिहेको कुराहरू लहरहरू आइरहेछन्,
हजुर त्यस्तो कुराहरू आयो, तर त्यो कुराहरू मात्रै हो।
कुराहरू मात्रै हो।
हजुर मैले यो कुरा
तर रिसेन्टली एउटा जस्तो कतिको हल्ला पनि आइरहेको थियो कि जस्तो बिहेको कुराहरू कहिले हो भनेर आम दर्शकहरूले पनि सोधिरहनु भएको थियो, अनि पत्रकारहरूले पनि त्यो क्वेसन गर्नुभएको थियो। के हो खासमा कुरा, बिहे गर्ने खोज्नु भएको कि के हो?
हजुर
यो क्वेसन जोडेर मैले जोडिहालेँ।
होइन होइन, त्यो जुन कुराहरू आयो त्यो सबै के अरे ट्रु थिएन, गलत थियो।
गलत छौँ भनौँ न।
तर बिहे गर्ने इच्छा त मलाई पहिल्यैदेखि बिहे गर्ने, आफ्नो परिवार होस् अनि एउटा सानो परिवार बनाऊँ, एउटा फ्यामिली माया भन्ने कुराहरू त I think हामी सबैलाई, तपाईँलाई पनि लाग्छ होला, मलाई पनि होइन। सो त्यो त एकदमै छ अझै पनि।
किन भएन त? जस्तो अब एउटा एज हुन्छ, एउटा टाइमिङ हुन्छ, जस्तो केले रोकेछ त?
होइन, केहीले पनि रोकेको छैन।
ए हो,
एकदमै म एकदम ओपन हार्टेडली जिरहेको छु अनि यति पनि भगवान्मा म के अरे सरेन्डर गरेको छु कि जे हुन्छ आफ्नो कर्म आफूले राम्रोसँग गर्दै जाने हो होइन, अनि जे हुन्छ त्यो सही समयमा हुन्छ भन्ने कुरा चाहिँ मैले भगवान्लाई नै
या या
हो
छोडिदिएको छु।
लेखेको चिजहरू हुन्छ भन्ने चिजहरूमा चाहिँ
हजुर
एक्ज्याक्टली। जस्तो अब चलचित्रकै कुरा गर्नुपर्छ, 11:55 चैत 8 गते दर्शकहरूलाई यो बिचबिचमा सम्झाइरहनुपर्छ यो डेट पनि।
हजुर हजुर Thank you.
अब यहाँ चलचित्रभित्र चिट गरेको होइन, झुट बोलेको, ढाँटेको होइन भनेर शङ्का गरेको यावत कुराहरू छन्।
हजुर
कतिको चिट गर्नु पऱ्यो अथवा कतिको चिट गरेको पाइयो आफ्नो मान्छेहरूबाट, आफ्नो नजिकको मान्छेहरूबाट तपाईँले
I think त्यही मैले अघि नै भने जस्तै हो, मान्छे अब एउटा ह्युमन लाइफमा हरेक किसिमको भनौँ न इभेन्ट्सहरू आउँछ, अनि so I'm sure at some point यत्रो जिन्दगी बाँचिसक्यो, काहीँ न काहीँ कतै न कतै त्यो सबै एक्सपिरियन्सहरू डेफिनेटली त्योबाट कोही पनि हामी वञ्चित भएको छैनौँ जस्तो लाग्छ होइन।
छैन, सबैले भोगेको छ सजाय सबैले।
सो हजुर डेफिनेटली।
सागर सर, चिट गर्नु परेको परेन अथवा कसैले चिट गरे कि गरेन
हजुर इन रियल लाइफ कि मुभीको कुरा गर्नुभएको?
लाइफमा नि? अब यहाँ त कति छ कति छैन।
चिट, अब चिट केलाई मान्ने भन्ने कुरा हो क्या, केलाई मान्नुहुन्छ तपाईँ चिट होइन?
ल अब अलिक बढी प्रेमको कुराहरू पनि आउन सक्ला, प्रेमको कुराहरूमा चाहिँ कतिको चिट पर्नु
धोका। हजुर प्रेमको कुराहरू अब म चाहिँ एकदमै सच्चा दिलले प्रेम गर्ने मान्छे हो म बहुत होइन, एकदमै चाँडै पनि म कसैलाई त्यो हुँदै हुँदैन। अनि त्यही भएर म एकदम सच्चा दिलले गरेको भएर पनि होला त्यो चिजहरू सच्चा एकदम ट्रु नै पाउँथेँ होइन। अनि त्यस्तो एक्सपिरियन्स अब फेरि उहाँहरूले चिट गरेर जानुभयो, मलाई छोड्नुभयो भनेर मात्रै म उहाँहरूलाई दोष दिन पनि चाहँदैन क्या। I might be wrong, म पनि सिक्दै थिएँ, बुझ्दै थिएँ आफूलाई होइन। परिपक्व त अझै पनि म भइसकेको छैन, लाइफको हरेक फेज पार गर्दै गर्दै सिक्दैछु भनेपछि त दुइटैको गल्ती भयो, धोका भयो होला, प्रेम भयो होला अभियसली होइन। तर त्यो चिजमा म एकजनालाई मात्रै चाहिँ दोष दिन्न, त्यसमा मेरो पनि गल्ती हो।
मिसअन्डरस्ट्यान्डिङ हुन्छ होइन।
या अभियसली हुन्छ त्यो चिजहरू, कति चिजहरू त क्लियर आउट गरेर पनि त अगाडि बढ्यो होला, फेरि त्यसपछि भएपछि पनि दुईजनालाई नै अब त्यो चिजहरूले साँच्चीकै गाह्रो बनाइरहेछ होइन। यो चिजहरूबाट चाहिँ अगाडि बढ्नुपर्छ, किन भन्दाखेरि जिन्दगी त साँच्चीकै अलिकति लामो पनि त छ नि त होइन। सो त्यो चिजहरू थियो। अनि म आफ्नो गोल, आफ्नो एमतिर चाहिँ अलिकति क्लियर पनि थिएँ, सो that त्यही भएर त्यस्तो चिजहरू चाहिँ छैन, एकदम नराम्रो एक्सपिरियन्स चाहिँ छैन।
अब चिटको कुराहरू अथवा झुटको कुराहरू भएको भएरै यो क्वेसनहरू आउँछ होला। आफ्नो मान्छे चिट सँगसँगै आफ्नो मान्छे आफूबाट छुट्टिँदाको पीडा चाहिँ कस्तो हुन्छ त? यो अब कनेक्सन फिल्मलाई नै कनेक्सन गरौँ होइन, हजुरलाई चाहिँ त्यो फिल रियल लाइफमा चाहिँ कस्तो हुँदो रहेछ त?
अभियसली नराम्रो लाग्छ नि त, आफ्नो मान्छे, आफूले माया गरेको मान्छे आफूबाट टाढा जानु भनेको त अबि कस्तो ठुलो कुरा होइन, सो नराम्रो लागिहाल्छ नि त। अभियसली ह्युमन बिङ हो, गाह्रो हुन्छ होइन। बट then गाह्रो हुन्छ यो हुन्छ भने पनि अब कति धेरै लाइफमा कति धेरै इभेन्ट्सहरू भइरहेको हुन्छ, त्योबाट हामी मुभ अन भएर अगाडि बढिरहेको हुन्छौँ होइन। सो सिमिलर हो, गाह्रो हुन्छ obviously, but then move on हुनुपर्छ, अगाडि बढ्नुपर्छ।
धेरै गाह्रो भयो है कुनै समयमा?
भयो, अब गाह्रो त अभियस भइहाल्छ नि त यार। तपाईँलाई तपाईँको कोही छुट्टी अब गाह्रो हुँदैन, गाह्रो हुन्छ नि भाइ। अब कस्तो हो भन्दाखेरि कोहीसँग रिलेसनसिपमा बसिसकेपछि त्यो मान्छेको बानी लाग्छ क्या। इभन दो म not only relationship, friendship पनि क्या, हामी तिनजना रेगुलर जस्तो भेटिरहेछ, लाइक 6-7 मन्थ्स कन्टिन्युस भेटिरहेको भेटिरहेको भेटिरहेको, त्यस पछाडि छुट्यो भने चाहिँ मलाई उहाँहरूको बानी लागिसकेको हुन्छ नि, त्यो बानी लगाएको भएर चाहिँ गाह्रो हुने हो कि खासमा चाहिँ। सो त्यो फ्रेन्ड्समा पनि हुन्छ, फ्यामिलीमा लाइक फ्यामिली मेम्बर्सहरूसँग नि हुन्छ, रिलेसनसिपमा पनि हुन्छ। सो अभियसली एउटा मान्छेसँग इयर्स एन्ड इयर्स बसिरहेछ and then suddenly like far भएपछि त त्यो त स्योर सर्ट गाह्रो हुन्छ, त्यो मुटु ढुङ्गाको त अभियसली हुँदैन नि त। सो गाह्रो भयो, अभियसली भयो, बट then गाह्रो भयो भन्दैमा म I'm like रोएर या यो ऊ भएर त्यसरी नै बसेन, अगाडि बढ्यो। अहिले यहाँ छु हजुरको अगाडि, हजुरले मलाई यसरी प्रश्न गर्नुभएको छ, म खुलेर तपाईँलाई जवाफ दिइरहेको छु। I think that's great.
Move on धेरै भइसक्नु भएको रहेछ।
ए बडा दाइ।
चलचित्रमा यति धेरै विश्वासघात गरिएको छ क्या, ट्रेलर हेर्दाखेरि त्यस्तो देखिन्छ, झन् फिल्ममा त कति होला कति होला होइन। अब तपाईँलाई पनि सोध्न मन लाग्यो क्या मलाई, अब चलचित्रको कुरा त गर्नु परिहाल्यो अवश्य होइन। सो विश्वासघातको अर्थ के रहेछ करिश्मा?
त्यो चैत 8 गते, चैत 8 गते मार्च 21 मा चाहिँ हलमा आएर हेर्नु, एक्चुअल विश्वासघात भनेर के हो देख्नुहुन्छ।
नाइस,
विश्वासघातको फरक फरक
त्यो
फरक फरक अवतार।
फरक फरक देख्नुहुन्छ क्या।
डाइमेन्सनहरू देख्नुहुन्छ।
अब अहिले मैले भन्यो भने यसलाई विश्वासघात भन्यो भने चाहिँ अलिकति जस्टिफाई हुँदैन क्या। सो I think तपाईँले मुभी हेर्नु एन्ड then मलाई क्वेसन गर्नु and then I will answer you कि ओके दाइ कुन चाहिँ रहेछ विश्वासघात भनेर।
होइन, त्यही पनि हुन्छ नि करिश्माको जीवनमा चाहिँ विश्वासघातको अर्थ हो यस्तो हुँदो रहेछ भन्ने चाहिँ केही
मलाई चाहिँ त्यस्तो थाहै छैन दाइ।
थाहा छैन है।
मलाई त्यो म मायाबाट टाढा छु भनेर दिलाई थाहा
ओ ऊ टाढा छ अहिले।
सृष्टि, हजुरलाई चाहिँ के लाग्छ विश्वासघात?
विश्वासघात
किनकि गर्नुभएको छ नि त फिल्ममा त, त्यो सोध्न पाइयो नि त होइन?
मैले गरेछु कि छैन तपाईँलाई थाहा छैन।
त्यो त नभनौँ न, त्यो त फिल्मको कुरा त नभनौँ, तर हजुरलाई अर्थ चाहिँ के रहेछ?
त्यही विश्वासलाई घात गर्नु, कसैको विश्वासलाई घात गर्नु, तोड्नु होइन, त्यही नै हो।
घात गर्नु, तोड्नु।
अब फिल्ममा एउटा डायलग छ, मान्छे देखिँदा एउटा देखिन्छ।
कसैलाई झुटो आश्वासन दिनु पनि विश्वासघात नै हो नि त।
हो एक्ज्याक्टली, यही भन्न खोजेको
हरेक हरेक चिजहरू छ, अनि सबभन्दा राम्रो चिज चाहिँ विश्वासलाई घात गरिदिनु नै सबसे ठुलो विश्वासघात हो।
किन गर्नु घात होइन विश्वासलाई।
या
ओके, यो फिल्मको एउटा डायलग छ, मान्छे बाहिर जस्तो देखिन्छ भित्र त्यस्तो हुँदैन, अथवा भित्र जस्तो देखिन्छ बाहिर त्यस्तो हुँदैन भन्नुहुन्छ।
हजुर,
सागरजी, हजुरले चाहिँ त्यस्तो पाउनु भएको छ त्यो डबल फेसको मान्छे?
डबल फेसको मान्छे भनेर अब ठ्याक्कै त्यसरी हेर्दाखेरि हुनुहुन्छ धेरैजनाहरू, त्यो प्रिटेन्ड गर्नुहुन्छ। अब म आफै पनि त्यो साइकोलोजी ब्याकग्राउन्डको भएको भएर I can read easily होइन, त्यो चिजहरू चाहिँ बुझ्न चाहिँ सक्छु, मान्छेको भावहरू, फिलिङ्सहरू। यत्तिको मान्छेले चाहिँ यसरी यो वेमा चाहिँ प्रिटेन्ड गरेर भनिरहेछ। अब I think त्यही नै होला दुईवटा रूप। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि इन रियलमा चाहिँ त्यो हामीलाई चाहिँ त्यो हुन जरुरी छैन। हामी प्रष्ट रूपमा आफ्नो कुराहरू राख्न सक्यौँ भने अर्को मान्छेले पनि इजिली अन्डरस्ट्यान्ड गर्छ क्या, तपाईँको दुःख सुख हरेक चिजहरू बुझ्छ नि त। किनभने एट the and ऊ पनि त मान्छे त हो, अनि उसलाई पनि डबल फेस देखाएर ढाँटेर अब कतिपय हिसाबले आफ्नो प्रोफेसन अनुसार गर्नै पर्ने चिजहरूमा त्यो राम्रो होला। अब मलाई थाहा छैन एक्ज्याक्टली त्यो दुईवटा फेस देखाउनु पर्ने प्रोफेसन कुन छ होइन, म्याजिकमा होला I think, yeah magic स्याजिक जादुहरूमा होला, तर अरू अरू चिजहरूमा त त्यो राम्रो होइन जस्तो लाग्छ।
करिश्माजी पाउनु भएको छ त्यस्तो डबल फेसको मान्छे?
अब जानी नजानी कता कति लाइक हुन्छ नि, कहिलेकाहीँ यस्तो हुन्छ, एक्सपेक्टेसन राखिन्छ क्या अगाडिको मान्छेबाट। सो अब जस्तै मैले इफ कोहीसँग एक्सपेक्टेसन राखिरहेको छु अनि उसले त्यो एक्सपेक्टेसनमा त्यो मैले भने जस्तै गरेन भने मलाई के लाग्छ कि लाइक हुन्छ नि, उसले त मैले भनेको गरेन, कस्तो डबल फेसको मान्छे रहेछ, उसले त आफ्नो इच्छाले गर्यो, यो भनेन भन्ने हुन्छ नि त। त्यो जानी नजानी भएको छ होला होइन। बट then म एज अ पर्सन चाहिँ म चाहिँ जस्तो छु त्यस्तै नै देखाउँछु नि त। अनि I will rather choose कि म भेटिरहेको मान्छेहरू पनि ओपनली नै भनोस्, राम्रो होस् नराम्रो होस् होइन, सो ओपनली नै भनोस् जस्तो लाग्छ मलाई नै।
ओके, सृष्टिजी हजुरले चाहिँ त्यस्तो डबल फेसको मान्छे कतिको पाउनु भएको छ?
सबै आन्सर अघि भनेको छ कि यत्रो लाइफमा काहीँ न काहीँ
प्लिज सधैँभरि पाइरहनु भएको छ जस्तो
कतै न कतै पाइरह
भेट्यो होला। हजुर, त्यस्तो
अहिले याद छैन।
अनि कहिले ठ्याक्कै म त पाएको छु यो मान्छे भन्ने हुन्छ, नाम लिँदा नि हुन्छ।
अब हुन्छ,
अफकोर्स तपाईँलाई हुन्थ्यो होला।
हाँसिराख्नु भएको छ, फेरि क्वेसन गरिराख्नु भएको छ, कतै डबल फेस त हो त होइन?
होइन, त्यस्तो नाम।
त्यही पनि Distract चाहिँ मैले भनेको जस्तो
Just kidding.
हजुर,
डबल फेसले चाहिँ आफ्नो हुन्छ नि एभ्री लाइफमा, त्यो सेटल लाइफमा पनि अलिकति इम्प्याक्ट परेको, गाह्रो अप्ठ्यारो परेको क्षणहरू कतिको बनेको छ, त्यस्तो फेस परेको छ कि हुन?
त्यस्तो त्यही हो, अघि डेफिनेटली लाइफमा त्यस हरेक खालको एक्सपिरियन्सेसहरू हुन्छ, हरेक खालको मान्छेहरू भेटिन्छ।
Yeah.
भेटिन्छ।
अनि त्यो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ त्योबाट सिक्ने हो जस्तो लाग्छ होइन, सिक्ने अनि बुझ्ने अनि अगाडि बढ्ने। करिश्माले अघि भने जस्तै लर्न गर्ने, अगाडि बढ्ने, त्यही नै हो।
त्यही हो,
अनि डेफिनेटली
ओके, अब फेरि पनि एकपल्ट फिल्मभित्र नै घुसौँ। अब यति धेरै फिल्महरू आइरहेको छ होइन, कुनै सफल भएका होलान्, कुनै असफल भएका छन्, आफ्नै गरेका कामहरू पनि असफल भइसकेका होलान्, भएका होलान्, किनकि सोचेको भन्दा नराम्रो भएका होलान्। यसबाट चाहिँ कतिको एक्सपेक्टेसन हुन्छ? जस्तो अब इनकेस चलोस्, मैले अघि नै भनौँ 11 करोड 55 लाख, मैले सुरुमै भनेको छु यो कुरो, त्यही भएर मलाई केही नराम्रो लाग्दैन, यतिको चलोस्। इनकेस यो फिल्मले सोचेको जस्तो राम्रो व्यापार गर्न सकेन भने के हुन्छ फर्दर अगाडि?
I think त्यो हामी के अरे फर्स्ट अफ अल त म पर्सनल्ली चाहिँ नि मैले अघि नै भने जस्तै काम चाहिँ गर्ने हो एकदम सिन्सियर भएर। एक्सपेक्टेसन्स चाहिँ म खासै राख्न भनेर 100% पनि हुँदैन, तर एक्सपेक्टेसन म खासै राख्दिनँ। तर यति चाहिँ लाग्छ कि अब जो जो मान्छेहरूले भनौँ न हामीले एज एक्टर्स चाहिँ हामीले पाइसकेछौँ जस्तो लाग्छ कि योबाट पाउने चिज, यस्तो खालको क्यारेक्टर गर्न पायो, यस्तो खालको टिमवर्क, त्यो एक्सपिरियन्स इट्सेल्फ हामी रिचनेस एउटा पाइसकेका छौँ।
Yeah.
तर जो मान्छेहरूले भनौँ न लगानी लगाउनु भएको छ होइन, त्यो मोनिटरी उहाँहरूको त्यो रिटर्न चाहिँ आओस् भन्ने चाहिँ I think हरेक फिल्मको हरेक Actors हरेक टिम मेम्बरलाई हुन्छ, हाम्रो पनि त्यही नै छ।
Yeah.
अनि होपफुली राम्रो होस्।
हुन्छ पनि।
अनि अर्को कुरा मैले यो इन्टरभ्युजहरूमा भन्दै आइरहेको छु, अहिले कस्तो हाम्रो नेपाली फिल्म इन्डस्ट्री भनौँ न त्यो हलमा मात्रै डिपेन्डेन्ट भएको कारणले कति राम्रो राम्रो फिल्मसहरू पनि मन पराएको, रिभ्युज राम्रो भएको फिल्महरू पनि हलमा राम्रो भइरहेको छैन। सो I think हामीले अब अल्टरनेटिभ भनौँ न प्लेटफर्म्सहरू डेफिनेटली एक्सप्लोर गर्ने टाइम एकदम हाई टाइम भएको छ जस्तो लाग्छ। किनकि कतिजना क्रिएटिभ भनौँ न पर्सनल्सहरू हुनुहुन्छ, क्रिएटिभ फिल्म मेकर्स, मेरै साथीभाइहरू छ, यति राम्रो राम्रो कन्सेप्ट छ होइन उनीहरू, तर अहिले रिस्क लिनै चाहन्न किनकि हलमा जानुपर्छ। अनि अडियन्स अहिले हलमा जान अहिले इकोनोमिक उयो क्राइसिसको हिसाबले पनि त्यो एउटा एक्स्ट्रा खर्च गर्नको लागि यस्तो छ नि त। सो I think अब हामीले सबै बुझेर चाहिँ नि एउटा ओटिटी प्लेटफर्म अथवा अनदर फर्म अफ भनौँ न रिलिजिङ हाम्रो कामहरू चाहिँ नि एक्सप्लोर गर्नुपर्छ अनि छिटै होस् भन्ने चाहिँ लाग्छ।
प्लेटफर्म
सो that सबैजना को काम चाहिँ नि हलको उसले मात्रै जज नगरोस् के, किनकि हलमा लागेन भन्दैमा त्यो नराम्रो फिल्म थियो भन्ने खालको पनि छैन।
डिफाइन नहोस्।
कति फिल्मसहरू यस्तो राम्रो राम्रो होइन, अनि अहिले राजागञ्ज भन्ने फिल्म लगाइरहेछ, यस्तो राम्रो इन्टरनेसनली भनौँ न यस्तो अक्लेम्ड फिल्म छ, अनि तर उहाँहरूले पनि स्ट्रगल गरिरहनु भएको छ।
Yeah.
त्यो सो यो एकदमै एक्चुली क्वाइट अ क्राइसिस एउटा इस्यु नै हो कि। अनि सो यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ, गभर्मेन्ट अफिसियल्स अथवा फिल्मको जुन बडिज गभर्निङ बडिजहरूले चाहिँ नि एकदमै यसलाई चाहिँ अलिक गहन रूपमा नै यसको सोल्युसनतिर लाग्नुपर्छ जस्तो लाग्छ।
सर, अब सागर सर, अब उहाँहरूले त सफलताको स्वाद पनि चाखिसक्नु भएको छ, असफलताको पनि पक्कै चाख्नु भएको छ होला होइन?
हजुर हजुर
तपाईँलाई चाहिँ मनमा कतिको ढुकढुकी छ, पहिलो गाँसमा ढुङ्गा पर्छ क्या हो भन्ने त्यो खालको कुराहरू, जस्तै पछिल्लो समयका फिल्महरूले जसरी व्यावसायिक रूपमा राम्रो हुन नसकेका छन् होइन, सो तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो फिल्म?
हजुर हजुर।
अब मैले अघि भनिहालेँ, शब्द फेरि दोहोऱ्याएँ, पहिलो गाँसमा ढुङ्गा हुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई?
पहिलो चिज त मलाई अलिकति डर त छ होइन, अभियसली मेरो त कामको हिसाबले डर छ। अनि अघि सृष्टिले कस्तो राम्रो कुरा गरेको थियो कि साँच्चीकै त्यो एकदमै आध्यात्म पनि रिलेटेड कि त्यहाँ काम गरुन्जेलको त्यो प्रोसेसमा मैले जुन हजुरहरूले ट्रेलर र टिजरमा हेरेको चिजहरूको एक्सपिरियन्स, त्यो थ्रु आउट the मुभीमा गरेको मेरो मनुको क्यारेक्टरको एक्सपिरियन्स त म त्यो पात्र भएर त बाँचेँ होइन। बाँचुन्जेल मलाई आनन्द पनि भयो। त्यो काम मैले हुन्छ नि आफ्नो अनेस्ट 100% एफोर्ट लगाएर त्यहाँ दिएँ, त्यो सक्यो। अब एट the end अब हामी के हुन्छ भन्दाखेरि हामीले ग्लोबल्ली त्यो सबै चिजहरू कोही मेकरको लगानी लागिरहेछ, कसैको स्क्रिप्टको त्यो थिम आइडिया जेनेरेट भइरहेछ, अनि यत्रोजना टिम क्र्यू मेम्बरको इफोर्ट छ भनेपछि हामीले के को लागि गरिरहेछौँ, at the end movies business पनि हो त्यो सँगसँगै होइन। सो त्यो हिसाबले पनि हामी सफल भइदियो भने मैले गराइ मेरो सिकाइको कामलाई चाहिँ अझ धेरै चाहिँ त्यसले चाहिँ इन्हान्स गर्छ, अझ धेरै चाहिँ मलाई माथि बढ्नलाई हेल्प गर्छ भन्ने चिजहरू त मैले एकदमै धेरै सोचेको छु र आशावादी छु म अहिले। अब म अरू यो बाहेक अरू केही पनि हुन सक्दिनँ, एकदम होपफुल छु कि अहिले जुन खालको माहौल छ, म आफ्नै घरमा मसँगै बस्ने मेरो साथीभाइहरूसँग अहिले उनीहरूको चोइसेसहरू मुभी हेर्ने जुन डिफ्रेन्ट जनरामा उनीहरू जम्प गरिरहेको, उनीहरूलाई एक्सप्लोर गर्न मन लागिरहेको चिज, अनि it's all about हाम्रो पनि अब त्यो खालको थ्रिलर सस्पेन्स भएको भएर त्यो थ्रिलिङ एक्सपिरियन्स चाहिँ हलमा गएर पनि I think हेरिदिनुहुन्छ होला होइन, जतिजनाहरूले सक्नुहुन्छ अहिलेको यो टाइममा। त्यस्तो चिजहरूको लागि चाहिँ म एकदम होपफुल छु। सो त्यो चिजहरूले मलाई अलिकति अपलिफ्ट चाहिँ गराइरहेछ, तर सँगसँगै अभियसली डर छ। अनि त्यो पहिलो गाँसमै ढुङ्गा भन्ने चिज चाहिँ मेरो दिमागमा अहिलेसम्म अनेस्टली छैन, किन भन्दाखेरि म एकदमै पोजिटिभ सोच्ने मान्छे हो। पहिलो गाँसमा एकदमै मलाई मनपर्ने दुध भात पुरा के हुन्छ होइन, मलाई त्यति धेरै माछा मासु चाहिँ मन पर्दैन, त्यही भएर म दुध भात दही मलाई मनपर्ने चिजहरू त्यही नै परिदियोस् भन्छु। मेरो ढुङ्गाको त मलाई कल्पना पनि छैन,
पक्कै पनि
पर्दै भने पनि म फालिदिन्छु।
हो, पऱ्यो भने फाल्ने
Yeah, nice.
या या
अनि मिठो मानिराख्ने होइन। सो हजुरलाई चाहिँ के छ त फिल्म इन केस नराम्रो बाटोतिर गयो भने फर्दर अगाडिको रियाक्सन
फर्स्टमा त जाँदैन भन्ने चाहिँ छ भित्रबाट, किन भन्दाखेरि जुन तरिकाले टिमले काम गरेको छ, जुन तरिकाको मेहनत छ एन्टायर टिमको, सबैजनाले जसरी काम गर्नुभएको छ त्यहाँ सेटमा हुँदाखेरि पनि देखिन्छ नि त, त्यसले गर्दाखेरि नजाला भन्ने छ होइन।
भन्न चाहनुहोस्?
बट you never know, जे पनि हुनसक्छ। सो त्यही हो दिले भने जस्तो कि मुभिजहरू नराम्रो हुँदैन क्या, लाइक हलमा गएर हलसम्म मान्छेहरू आइदिनु भएन, हेरिदिनु भएन भन्दैमा मुभी नराम्रो चाहिँ हुने होइन। सो या अरू प्लेटफर्म्सहरू भइदियो भने चाहिँ अरू मुभिजहरू जुन एकदम राम्रो राम्रो मुभिज जुन चाहिँ पछि लाइक युट्युबमा यतिकै अपलोड गर्दाखेरि कति राम्रो भइरहेको हुन्छ क्या। सो त्यसलाई नै केही साधन बनाउन सकियो भने त सबैजनाले त्यहाँबाट पनि अर्निङ गर्न सकिन्छ नि त।
हो नि।
सो त्यसले गर्दाखेरि त्यो चाहिँ होस् जस्तो लाग्छ। अनि भेरी पोजिटिभ अनि कि लाइक मुभी राम्रो होस्, राम्रो चलोस्, हाम्रो लागि भन्दा पनि त्यो बिहाइन्ड the camera जतिजनाले जति मेहनत गरिदिनु भएको छ नि त्यसको लागि भए पनि मुभी राम्रो होस् जस्तो लाग्छ क्या मलाई चाहिँ।
पक्कै पनि। चलचित्रमा धेरै कुराहरू छन् भनिहालेँ, सस्पेन्स छ, के के छ के के छ, कहिले पाउन खोज्छ कहिले पाउँदैन, कहिले भनौँ न उसँग ट्रस्ट गर्छ भने ट्रस्ट ब्रेक हुन्छ, do not trust anyone भन्ने पनि छ।
के के छ, के के छ दाइ?
अब अन्तिममा छौँ, व्यस्त हुनुहुन्छ, धेरै समय लिन, त्यसो पनि धेरै समय भइसकेको छ। यहीँबाट जान चाहेँ, पाउनु भएको छैन फिल्ममा कसैलाई पनि, देखिँदैन ट्रेलरमा।
हजुर।
सो तपाईँलाई चाहिँ जुन मान्छे छुट्यो नि त्यो यस्तो यस्तो एउटा भनिदिनुहोस् जस्तो को मान्छे चाहिँ छुट्यो जस्तो लाग्छ जिन्दगीमा, त्यो यो नाम नभन्नु, त्यो मलाई सोध्न मन लागेको कुरा होइन, पर्सनल कुरा चाहिँ को मान्छे छुट्यो जस्तो लाग्छ, त्यसको पहिलो लेटर के हो तपाईँको लाइफबाट?
कोही पनि छुटेको जस्तो लाग्दैन मलाई त, नामै छैन दाइ।
नामै छैन।
इफ मेरो जिन्दगीमा हेर्नु है, म भन्छु मेरो लाइफमा हुनु थियो भने मैसँग अझैसम्म हुन्थ्यो क्या होइन।
वाह, कस्तो राम्रो,
त्यो इफ मेरो लाइफबाट गयो, छुट्यो भनेपछि चाहिँ, छुट्टिनु भयो भनेपछि उहाँ मेरो लागि बन्नु भए पनि थिएन, मेरो जिन्दगीमा अगाडि खासै महत्त्वपूर्ण कुनै स्थान पनि राख्नु भएको थिएन। सो लाइक मेरो लागि चाहिँ एभ्री वान is strangers क्या, जो मेरो लाइफबाट जानुभयो उहाँहरूको बारेमा सोचेर उ गरेर म टाउको पनि दुखाउँदिनँ। हेर्नु, म एकदम स्ट्रेट फरवर्ड मान्छे हो, हो भने हो, होइन भने होइन। सो I don't think मैले मेरो लाइफमा कोही पनि छुट्याएको छु। मेरो लाइफमा इम्पोर्टेन्ट भएको मान्छेहरू अझै पनि मसँग हुनुहुन्छ एन्ड I'm very grateful त्यसको लागि।
कस्तो राम्रो राम्रो जवाब दिन थाल्नुभएको
या एकदमै
छ। हजुरलाई चाहिँ पाउन नसकेको मान्छेको कोही त्यसो फर्स्ट लेटर?
ऊ यस्तै हो, यो एस्पेक्ट नै नदेखेको के
उसको रूप नै यही हो। या
त्यही त,
तपाईँहरूले पनि राम्रो क्वेसन गर्नुभयो नि त भने होइन। ऊ एकदमै कस्तो उसको थिङ्किङ कस्तो ब्युटिफुल छ क्या एक्चुली।
कस्तो राम्रो कुरा।
या
तर I think मान्छेहरूले सधैँ एउटा खालको मात्रै क्वेसन हुन्छ नि
अर्को अर्को बुझ्छ है।
या
त्यही त।
त, तर I'm glad या।
अहिले हजुरलाई पनि सोध्छु, भन्नु होला नि, साथीहरूलाई चाहिँ पाउन नसकेको व्यक्तिको फर्स्ट लेटरको नाम खुलाउनु पर्दैन, तर लेख्नु
यस्तो छ, मलाई पनि ठ्याक्कै करिश्माले भनेको चिज एकदमै ब्युटिफुल लागेको थियो। मैले हजुरले उसलाई क्वेसन गर्ने बेला मेरो दिमागमा त्यही थट आइसकेको थियो।
तिनैजनालाई
आउनु
ए यो तिनैजनाको आन्सर भइसक्यो।
जानुपर्ने मान्छे तपाईँको लाइफमा कहिले पनि देखिनको लागि मात्रै आउँदैन, ऊ सधैँ नै हुन्छ। जो मान्छेलाई जानै पर्ने छ त्यो मान्छे तपाईँको लाइफमा चाहेर पनि नचाहेर पनि आउँदै आउँदैन। सो मेरो बुझाइ पनि त्यही हो। अनि मलाई जानुपर्ने मान्छे या मलाई अब त हजुरले त्यो पर्सनल इन मायाको कुरामा गर्नुभएको थियो होला, उहाँ मेरो लाइफको लागि लेखिनै भएको थिएन कि कहीँ न कतै। उहाँ जानुभयो भन्दाखेरि अब मैले चाहिँ उहाँ साँच्चीकै जानुभयो भन्दाखेरि उहाँ आउनुपर्ने मान्छे मेरो लाइफमा हो कि होइन भनेर पनि त मैले सोचेँ नि त। सो त्यस्तो चिजहरूले चाहिँ खासै माइने राख्दैन, जो
ओके।
सृष्टिजी।
जानुभयो नि
हजुरले त पक्कै भन्नुहुन्न होला दुईजनाको आन्सर भइसकेपछि फर्स्ट लेटर, तै पनि के भन्न चाहनुहुन्छ?
होइन, यस्तो के अरे, जो मान्छेहरू लाइफमा आएको गएको मान्छेहरू सबैप्रति चाहिँ एकदमै ग्रेटफुल चाहिँ छु, किनकि सबैजना को केही न केही पर्पज भयो भनौँ न लाइफमा, अनि सिकाइहरू भयो, त्यही भएर चाहिँ नि त्यस्तो केही ऊ छैन।
सिकाइ भयो। या
अब सबैजना I think हामी तिनजनाले भन्ने त्यही हो, अब जे भयो लाइफमा त्यसलाई एक्सेप्ट गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, सबैजनाको लागि राम्रो होस् भनेर प्रे गर्ने त्यति नै हो। अनि आफ्नै
त्यो हामी फेरि प्रिटेन्ड गरेर प्लान गरेर पनि भएन, हाम्रो साँच्चीकै त्यो नेचर चाहिँ एकदमै म पनि अचम्म छु।
सिमिलर।
अब लाइक यो कलर हेर्नु न, उसको कलर अफ चोइस यो मलाई थाहा थिएन, हाम्रो सल्लाह पनि भएको होइन।
त्यही भने कस्तो
उसँग पनि कहिलेकाहीँ त्यस्तो भइरहेको हुन्छ सेट्समा होइन।
मिलेको छ, ब्ल्याक त मिलेको छ नि।
ऊ ब्ल्याक पनि हेर्नु न, यस्तो धेरै चिज।
यता ब्ल्याक यता मिलिरहेको रहेछ।
अब ऊ हिजो होलीको बेला होली खेलिरहेको थियो, मैले फोन गरेँ, उनीहरू हिन्दीमा कुरा गरिरहेको रहेछन्। अब त्यो इन्सिडेन्ट मलाई कहाँबाट आयो, मैले हिन्दीमा कुरा गरिरहेको थिएँ।
ए अँ,
I don't know, त्यो कनेक्सन लाइक it's अति मिठो छ क्या यो कनेक्सन चाहिँ।
यो कनेक्सन अन्ततिर पनि जान सक्छ है।
कनेक्सन
हाम्रो टिमको
मजा।
या टिमको कनेक्सनको कुरा गरेको या
कनेक्सनको कुरा गर्दैछौँ हामी।
त्यही त टिमको कनेक्सन।
हो, अन्त पनि जाओस्,
अरू अरू प्रोजेक्टहरूमा
अन्त पनि जाओस् या यो पोजिटिभनेस त फैलियोस्।
अझै जाओस्।
हो नि, अरू अरू प्रोजेक्टहरूसँग
सँगै आओस्। के बुझ्यो मैले, के बुझेको छैन।
एनिवेज ल तिनजनाले एकचोटि 11:55 भनौँ अनि त्यसपछि बिदा हुन्छ।
1 2
1 2
2 3 11:55 के हुन्छ त्यो थाहा
3 11:55।
Thank you for your time.
पाउनको लागि हेरिदिनु होला नजिकैको सिनेमाघरमा।
Thank you.
म नयाँ छु, मेरो
चैत 8 गते।
March 21st.
काम
बोल्दा
मूल्याङ्कन गरिदिनु होला। And thank you so much, तपाईँहरूको अहिलेसम्मको गुड रेस्पोन्सेसहरूको लागि एकदमै आभारी छौँ।
प्लिज माया गरिदिनुहोस्।
हजुरहरूलाई सिनेमा पक्कै पनि मनपर्छ या
ट्रेलर हेर्नुभएको छैन भने हेर्नु होला।
यस, गीत पनि छ।
Yeah.
रोक्ने छैन।
Thank you. एउटा एकदम।
Thank you.